व्यवस्थापिका संसद बैठकको कार्यसूचीलाई लिएर उत्पन्न विवाद अझै मिलेन। संसद बैठक अन्यलमा। आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीका प्रतिनिधिसँग वार्ता गर्ने सरकारी तयारी। राजनीतिक सङ्कट चुलिँदै जाँदा टर्कीमा सङ्कटकालको घोषणा। र स्पोर्ट्स अवार्ड वितरण काठमाडौँमा सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पार्वता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकार विरुद्धको अविश्वास प्रस्तावमा छलफल गर्ने कार्यसूची सहित व्यवस्थापिका संसद बोलाइएपछि उत्पन्न विवाद मिलाउन दलहरूले प्रयास गरिरहेका छन्। आज बिहान सभामुख अन्सरी घरतीले बोलाएको बैठकमा सहमति नभएपछि थप छलफल गर्ने भन्दै बैठक 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। सभामुखको पहलमा दलका नेताहरू अझै पनि छलफलमा रहेकाले बैठक सुरु हुन समय लाग्ने देखिएको छ। कार्यसूचीबारे कार्यव्यवस्था परामर्श बैठकमा पनि सहमति नजुटेपछि सभामुख घरतीले सहमतिको पहल स्वरूप कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्षस्थ नेतासँग संयुक्त छलफल गर्नुभएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अविश्वास प्रस्तावका पक्षमा लाग्न व्हिप जारी गर्दै संसद बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदलाई निर्देशन दिएको छ। बिहान बसेको संसदीय दलको बैठकले अविश्वासको प्रस्तावका पक्षमा रहन र संसद भवन नछाड्न भन्दै व्हिप जारी गरेको हो। एमाले आश्रित विधेयक पारित नगरेसम्म अविश्वास प्रस्तावमा छलफल गर्न नदिने औपचारिक निर्णय गरिसकेको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले लामो समयपछि आज संसद बैठकमा सहभागी हुने तयारी गरेको छ। आफ्नो माग सम्बोधन गर्न दलहरूले चासो नदेखाएको भन्दै मोर्चाले लामो समयदेखि संसद बैठक बहिष्कार गर्दै आएको थियो। वर्तमान सरकार मधेस मुद्दाप्रति संवेदनशील नदेखिएकाले अविश्वास प्रस्तावको समर्थनमा संसद प्रवेश गर्न लागि मोर्चामा आबद्ध सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। मधेसी मोर्चा र केही साना आदिवासी दलका गरी 39 जना सांसद छन्। वर्तमान सरकार विरुद्ध अविश्वास प्रस्तावमा सहमति जनाए पनि तत्काल नयाँ सरकारमा भने सहभागी नहुने कर्णले बताउनुभयो। आफूहरूले उठाएका माग सम्बोधन गर्न दलहरूले लिखित सहमति जनाएपछि मात्र आगामी सरकारलाई सहमति दिने मोर्चाले जनाएको हो।
चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन र डाक्टर गोविन्द केसीसँग वार्ता गर्न गठित समिति र डाक्टर केसीका प्रतिनिधिबीच अहिले केही बेरमा स्वास्थ्य मन्त्रालयमा वार्ता हुने भएको छ। हिजोको मन्त्री परिषदको बैठकद्वारा गठित सरकारी वार्ता टोलीको नेतृत्व स्वास्थ्य सचिव सेनेन्द्र राजु उप्रेतीले गर्नुभएको छ। सरकारी वार्ता टोलीमा शिक्षा मन्त्रालयका सचिव र प्रधानमन्त्री कार्यालयका सचिव सदस्य छन्। डाक्टर केसी अनसनरत शिक्षण अस्पताल पुगेर सरकारी वार्ता टोलीका संयोजक उप्रेतीले केसीसँग छलफल गर्नुभएको थियो। डाक्टर केसीको तर्फबाट जीवन छेत्री, रञ्जन सापकोटा, अञ्जनी झा, लिजा महर्जन, सुमन आचार्य र स्नेह बन्धु रेग्मी वार्तामा सहभागी हुने बताइएको छ। डाक्टर केसीका सहयोगी छेत्रीले पहिलो चरणको वार्ता स्वास्थ्य मन्त्रालयमा हुने बताउनुभयो। चिकित्सा क्षेत्र सुधारको लागि विभिन्न मागसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई संसदले महाअभियोग लगाउनु पर्ने माग गर्दै डाक्टर केसी अनसन बसेको आज 12 दिन पुगेको छ। डाक्टर केसीसँग वार्ता गर्न हिजो बसेको मन्त्री परिषदको बैठकले वार्ता टोली बनाएको थियो। यसैबीच चिकित्सा क्षेत्र सुधारका विभिन्न मागसहित डाक्टर केसीले सुरु गरेको आमरण अनसन आज 12 दिनमा प्रवेश गरेको छ। अनसनका पक्षमा समर्थन जनाउनेको संख्या बढ्दै जाँदा डाक्टर केसीको स्वास्थ्य अवस्था भने बिग्रदै गएको छ। अनसनप्रति चासो नदिएको भन्दै सांसदलाई दबाब दिन आज बानेश्वरमा प्रदर्शन भएको छ। अनसनबारे सांसदले अहिलेसम्म केही नबोलेको भन्दै डाक्टर केसीको समर्थन गर्न बनेको सञ्जालले मौन प्रदर्शन गरेको हो।
सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी दिने समयावधि थप गरेको छ। पीडितले गरेको आग्रह बमोजिम आयोगले उजुरी दिने अवधि साउन 26 गतेसम्मका लागि थप गरेको आयोगका सदस्य श्रीकृष्ण सुवेदीले जानकारी दिनुभयो। विगतमा जिल्लामा रहेका शान्ति समिति मार्फत उजुरी दिने व्यवस्था भए पनि हाल भने फ्याक्स, हुलाक, इमेल र टोल फ्री नम्बर मार्फत आयोगको केन्द्रीय कार्यालयमा उजुरी पठाउनु पर्ने सदस्य सुवेदीले जानकारी दिनुभयो।
3 दिनदेखिको अविरल वर्षाले विराटनगर उपमहानगरपालिका सहित मोरङका ग्रामीण क्षेत्र जलमग्न भएका छन्। जिल्लामा पर्ने विभिन्न खोलामा आएको बाढी बस्तीमा पस्दा हजारौं घर डुबानमा परेका छन्। ढल निकासको व्यवस्था नहुँदा उपमहानगरपालिकाको मुख्य बजार सहित तीन टोलिया, पिचरा, दरैया बस्ती र मिल्स एरिया बस्ती डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। सयौं घर प्रभावित भएका छन्।
चेकाहा खोलामा आएको बाढीले सोह्र भाग 9मा 70 सुकुम्बासी परिवारले घर छाडेर रंगेली विराटनगर सडकमा आश्रय लिइरहेका छन्। त्यसैगरी चिसाङ खोलाको बाढीले दरबेसा 4 दौलतपुरका 300 परिवार डुबानमा परेका छन्। चिसाङकै बाढीले दरबेसा 7 को निशान थानका सयौं घर प्रभावित भएका छन्। दरबेसा 9 महिनावारीमा चिसाङको बाढीले कटान गर्दा 15 परिवार विस्थापित भएका छन्। यसैबीच लगातार परेको वर्षाका कारण खाडो खोलामा आएको बाढीले सप्तरीको सकरपुरा गाविसका 50 घर डुबानमा परेका छन्। बाढीले सकरपुरा गाविसका 1, 2, 3, 4 र 5 वडाका घर डुबानमा परेको जिल्ला प्रहरीका डीएसपी दानबहादुर कार्कीले बताउनुभयो। नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा डुबानमा परेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको डीएसपी कार्कीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँको डल्लु स्थित विष्णुमती पुल नजिक आज बिहान स्कुल बसमा आगजनी गरिएको छ। ललितपुरको झम्सीखेल स्थित आइडल मोडल स्कुलको विद्यार्थी बोकेको बसमा बिहान करिब 6:30 बजेतिर आगजनी भएको प्रहरीले जनाएको छ। 3 जनाको समूहमा आएका युवाले बसमा रहेका सबै विद्यार्थीलाई निकाली पेट्रोल छर्केर आगो लगाएका थिए।
नेपाली कंग्रेसका संस्थापक नेता बीपी कोइरालाको आज 34औं स्मृति दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा नेपाली कंग्रेस र उसका भ्रातृ संस्थाले विभिन्न कार्यक्रम गर्दैछन्। दिवसको अवसरमा ललितपुरको सानेपा स्थित कंग्रेस केन्द्रीय कार्यालयमा वृक्षारोपण लगायतका कार्यक्रम गरिएको छ। यस्तै नेपाल विद्यार्थी संघले पनि साँझ 7 बजे रतन पार्क स्थित शान्ति बाटिकामा दीप प्रज्वलन गर्ने भएको छ। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री कोइरालाको 2039 साल साउन 6 गते निधन भएको थियो। कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नारासहित राजनैतिक नेतृत्व प्रदान गर्नुभएको थियो। समकालीन नेपाली राजनीतिमा बीपीको योगदानलाई उच्च रूपमा मूल्याङ्कन गर्ने गरिन्छ। नेपाली साहित्य क्षेत्रमा पनि उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन बढी कृति प्रकाशित छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा सङ्कटकालको घोषणा गरिएको छ। सेनाको एक समूहले गरेको कुको प्रयास असफल भएको एक सातापछि राष्ट्रपति रिजेप तयब एर्दोगानले मुलुकमा 3 महिनासम्मका लागि सङ्कटकाल घोषणा गर्नुभएको हो। राष्ट्रपति भवनमा बोल्दै राष्ट्रपति एर्दोगानले सुरक्षा फौजमा व्यापक सरसफाई गर्ने समेत घोषणा गर्नुभएको छ। सङ्कटकाल घोषणा भएसँगै करिब 10,000 मानिसलाई थुनामा राखेर कारबाही सुरु गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब एउटा खेल प्रसङ्ग। नेपाली खेलकुदको सर्वाधिक प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्ड वितरण कार्यक्रम आयोजना हुँदैछ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा अहिले केही बेरमा आयोजना हुने कार्यक्रममा गत वर्ष उत्कृष्ट प्रदर्शन गरेका खेलाडी, प्रशिक्षक र लामो समयदेखि नेपाली खेलकुदमा योगदान गरेका खेलकर्मी सम्मानित हुँदैछन्। विभिन्न 8वटा विधामा पुरस्कार प्रदान गरिने आयोजक खेलकुद पत्रकार मञ्चले जनाएको छ। यो अवार्ड 2053 सालबाट सुरु गरिएको हो। मनोनयनमा 12औं दक्षिण एसियाली खेलकुद शाखा पदक जितेका खेलाडीको वर्चस्व छ। पिपुल्स चोइस वर्षका उत्कृष्ट पुरुष र महिला खेलाडीका विजेताले पल्सर मोटरसाइकल पाउनेछन्। वर्षका उत्कृष्ट युवा खेलाडी, प्रशिक्षक, para athlete special award, life time achievement अवार्डका विजेताले 50-50 हजार रुपैयाँ दिने मञ्चले जनाएको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। व्यवस्थापिका संसद बैठकको कार्यसूचीलाई लिएर उत्पन्न विवाद अझै मिलेन, संसद बैठक अन्यलमा। आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको प्रतिनिधिसँग वार्ता गर्ने सरकारको तयारी। राजनीतिक सङ्कट चुलिँदै जाँदा टर्कीमा सङ्कटकालको घोषणा। र स्पोर्ट्स अवार्ड वितरण काठमाडौँमा सुरु हुँदै। हवस् त अपराह्न 4 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पार्वता र म अनिल आज्ञा माग्छौँ। नमस्ते।